राजधानीमा सोमबार होटल संघ नेपाल, नेपाल एसोसिएसन अफ टूर एण्ड ट्राभल एजेन्ट, नेपाल पर्वतारोहण संघ र नेपाल एसोसिएसन अफ र्याफ्टिङको संयुक्त छलफल कार्यक्रममा पर्यटन व्यवसायीहरूले आसन्न निर्वाचनका लागि तयार पारिने घोषणापत्रमा समेत अर्थतन्त्रको दिगो विकासको माध्यम पर्यटन उद्योग रहेकोले विशेष प्राथमिकता सहित उल्लेख गरिदिनका लागि अनुरोध गरेका छन्। कार्यक्रममा होटल संघ नेपालका अध्यक्ष अमरमान शाक्यले होटल संघ नेपाल संस्थाको स्वर्ण महोत्सवको अवसरमा पनि नेपालको संघीय संरचनामा पर्यटनको विकास र प्रवर्धन कसरी गर्ने विषयमा बृहत छलफल गरी यस विषयको उठान गरिसकेको बताउनुभयो। पर्यटन व्यवसायीहरूले नेपालका सातवटै प्रदेशका लागि भावी पर्यटनको दूरदृष्टि र मार्गचित्र कोर्ने बताएका छन्। सबै राजनैतिक दलहरूलाई आफ्नो घोषणापत्रमा पर्यटनलाई प्राथमिकताका साथ उल्लेख गर्नका लागि आग्रह गरेका छन्। सबै प्रदेशहरूले आफ्नो विशिष्टता झल्किने पर्यटकीय ब्रान्ड तयार गर्न प्रदेश र स्थानीय सरकारले पर्यटक र पर्यटन व्यवसायीसँग सन्तुलित ढंगले मात्र शुल्क लगाउन राजनैतिक नेतृत्वलाई आग्रह गरेका छन्।